आमा बिरामी भएपछि आफ्नै छोराले घृणा गरेर आमा बुवालाई घर बाहिर फालेपछि करिब निकै वर्ष अघिदेखि खोलाको डिलमा बास बस्न बाध्य भएका छन् एक अटुट जोडी। प्रदेश नम्बर 1 को राजधानी विराटनगरदेखि केही दूरीमा मात्र यी प्रेम जोडी विगत त्रिपालको बास बस्न बाध्य भएका छन्। मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वार्ड नम्बर 2 बस्ने वर्ष 60 श्रवण मण्डल र उनकी 58 वर्षीय श्रीमती लक्ष्मीदेवी मण्डललाई हाइड्रोसिफाल्स रोगले ग्रसित लक्ष्मीदेवी मण्डललाई उनको एक मात्र छोराले घृणा गर्न थालेपछि 2 वर्षदेखि सडक पेटीको बास बसेर जीवन मृत्युसँग सङ्घर्ष गर्दै आइरहेका छन्। को क्रममा उनको बायाँ हात र खुट्टा प्यारालाइज नै भएको छ। करिब 8 वर्ष अघि नै उनको सवारी दुर्घटनामा परी हात र खुट्टा प्यारालाइज भएपछि झन पीडा बढेको हो। आमा प्यारालाइज सहित हाइड्रोसेफालसको बिरामी भएपछि उनको छोराले उनलाई घरबाट निकालेपछि श्रीमानको असल कर्तव्य निभाउनका लागि श्रवण पनि सँगै निस्केका हुन्। विभिन्न मिडियाहरूमा जुन दर्दनाक दम्पतिको समाचारहरू सम्प्रेषण भयो, तब सोही समाचारलाई मूल्याङ्कन गर्दै, अनुसरण गर्दै अध्ययन गरिसकिसके पछाडि केही तत्काल राहत पुर्याउनु पर्छ भन्ने न्यानो अभियान नेपाल क्लबले सोच बनायो। तत्कालै न्यानो अभियान नेपालको टिम छलफल गरी ती दम्पति परिवारलाई तत्काल केही राहत होस् भन्ने हिसाबले ओढ्ने ओछ्याउने खाद्यान्न लगायतका कुराहरू तत्काल सो स्थानमा पुर्याउने निर्णय गरेको थियो। त्यसैगरी न्यानो अभियान नेपाल जो उर्लाबारीमा स्थापित रहेको छ, सोही टिम गएर जुन उहाँलाई सहयोग गरेको छ, हेर्नुहोस् अब पुरा भिडियो।
ल ए बाप पानी छ टाढो हो। के लिने भनेर पानी पनि राखेको छ। यो चाहिँ लुगा कपडा हो।
ओढ्ने ओछ्याउने ओढ्ने सबै झुल ल्याइदिएको छ। यो झुल हो होइन, मच्छर लाग्छ। अब हामीलाई थाहा छैन नि त के छ के छैन। हामीले चाहिँ त्यो न्युजमा हेरेर लाउने पनि आउँछ बिस्तारै।
अब उसलाई चाहिँ एउटा लाउने
कस्तो हो भने हामीले चाहिँ समाचारमा हेरेर तपाईँको यस्तो दुःख रहेछ भनेर युट्युबमा हामी उर्लाबारीबाट अब नमस्कार सबैलाई, यहाँ बस्ने दाईलाई पनि, जति पनि दर्शकहरूलाई पनि, यहाँ हेरिराख्नु हुने, यो हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई म पूर्ण वाइबाको तर्फबाट सबैलाई नमस्कार। कुरो के भने हाम्रो यो उर्लाबारीमा एउटा न्यानो अभियान नेपाल भन्ने हामीले पहिले नै दर्ता गरेका थियौँ। त्यसको अध्यक्ष चाहिँ आज हामी कहाँ हुनुहुन्न, उहाँ काम विशेषले पहाड जानुभएको छ र म चाहिँ सल्लाहकार सदस्य हुँ। हामी न्यानो अभियानको टिम आज यहाँको लागि यस्तो हामीले मिडियामा थाहा पाउँदाखेरि यहाँको दुःख रहेछ भनेर मिडियामा थाहा पायौँ र हामी उर्लाबारीबाट आज न्यानो अभियान मार्फत हामीले यो उहाँको लागि ओढ्ने ओछ्याउने झुल अनि खानेकुराहरू अनि चामल तेल सबै ल्याइदिएका छौँ। र यो हाम्रो न्यानो अभियानले चाहिँ प्रत्येक सालमा गरिबहरूलाई कपडा बाँड्ने काम गर्छ भने यस्तै खाद्यान्नहरू, त्यस्तै के अरे बाढी पीडितहरूलाई होइन तत्कालको राहत दिने कामहरू गर्छौँ हामी। यो चाहिँ न्यानो अभियान एउटा संस्था चाहिँ हो, तर हामी आफैबाट पैसा उठाएर हामीले यो अभियान गर्दै गर्दाखेरि आज हामी यहाँ आइपुगेका छौँ। र जति पनि यहाँहरूको दुःख यहाँहरूले पनि देखिराख्नु भएको छ र देश विदेश हुनेले पनि के अरे देख्नुभएको छ, देखिराख्नु भएको छ।
देखिरहेको छ।
यो भिडियो पनि हेरेर देख्न हुनुहुन्छ। जस्तै हिजो मात्रै 20,000 हाम्रो मन्त्रीज्यू कसले सहयोग गर्नुभएको रहेछ र
सहयोग गर्नु।
दियो।
दिनुभएको रहेछ।
हजुर
उहाँको घर पनि चाँडै बन्दैछ अरे, बनाइदिने अरे भनेर हामीले पनि सुन्नमा आएको छ।
सर, अनि
धेरै राम्रो कुरो हो र त्यसो हुँदाखेरि सबैले स्थानीयहरूले पनि सहयोग गरिदिनु होला, थोरै थोरै गरेर पनि उहाँको लागि सहयोग गरिदिनु होला।
हजुर हुन्छ हुन्छ, हामी सहयोग गरिदिइहाल्छौँ नि। ल
उहाँले बिचरा होइन दुःख गरेर अपाङ्ग हुनुहुँदो रहेछ उहाँको श्रीमती, उहाँलाई अब खोजी मिली ल्याएर उहाँ पनि एक अशक्त नै भनौँ होइन पालिराख्नु भएको रहेछ।
सहयोग गरिदिन्छ हाम्रो। हजुर
यो धर्म हाम्रो कहीँ पनि जाँदैन, सबैले एक पैसा दुई पैसा गरेर भरिसक अब यहाँ कसले घर बनाइदिने हो, कुन संस्थाले बनाउने हो, व्यक्तिले बनाइदिने, त्यो पनि हामीले सुन्नमा आएको छ। घर बन्दैछ अरे, त्यतिखेर हामी पनि सहयोग गर्छौँ होइन।
हजुर ठिकै छ।
कसले बनाउने हो, घर जग्गा उनीहरूको पनि भएर सानो चुप्रो भयो, झुप्रो मात्रै भयो भने उहाँहरूलाई जिउनु सजिलो हुन्छ।
ठिकै छ, हुन्छ हुन्छ
र सम्पूर्णलाई यही भन्न चाहन्छु र तपाईँहरूलाई पनि सहयोग गरिदिनु होला। छरछिमेकीले अलिअलि थोर बहुत जे जति सकिन्छ गरिदिनु भयो भने उहाँहरूको पनि अलिक जीवन स्तर अलिक कष्टकर जीवनभन्दा मानव जीवनमा आउन सक्नुहुन्छ।
हुन्छ हुन्छ।
अहिले त यो पशु जीवन सरह नै जस्तो छ। अब कुकुर सुकुर अब मान्छे एकै ठाउँ खाइराखेको छैन, एकै ठाउँ बसेको छ भनेपछि सानो सानो घर भयो भने उहाँहरूको लागि राम्रो हुन्छ। सबैले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दै म पूर्ण अवधिबाटै बिदा हुन्छु। केही भन्नु छ तपाईँहरूको भने भन्नु होला होइन छैन? ल हामी यति नै हो, उर्लाबारीबाट आएको है। धन्यवाद। राम्रो गर्नु, सफा गरेर बस्नु होइन, खानापिना राम्रो गर्नु।
काल्हि ओने गेलै गङ्गा चौक बोलिए खा कऽ
राख्नै छ त,
अब तपाईँलाई चाहिने चाहिँ के हो त?
कोटा कोनो चीज नहि रहै।
मलाई चाहिने उहाँलाई सुट सुवा हो।
अस्ति कति सामान थियो? चामल 25 किलो, एक पका चुप न जो बुजुर्ग बोलेल हमरा।
ए नै बोल्न
होइन ठिकै छ कि त्यो मिडियामा हुँदैन।
बोले
अब तपाईँलाई यहाँ के छ भने एउटा घर त पक्कै बनाउने भनेर सुन्नुमा आएको छ, त्यो राम्रो कुरो।
ओतेको सामान दस कति गर्नु?
हजुर हो, त्यो कुरा हो।
अहिले तत्काल चामल दाल चामल हामीले ल्याइदिएको छ, झुल सुल पनि ल्याइदिएको छ, के अरे ओढ्ने पनि ल्याइदिएको छ, भाँडाकुँडा पकाउने त छ,
ल्याइदिएको छ, ल्याइदिएको छ।
हेल्नु
अनि दाउरा चुलो। अब हामीलाई चुलोको खाँचो हो।
सेट भए फोटो खिच्ने सेट भयो।
र अब सम्पूर्ण मिडियालाई के भन्न चाहन्छु भने यदि उहाँहरूको लागि केही सहयोग तत्काल लिएर आउनुहुन्छ भने ग्यास चुलोको व्यवस्था भए उहाँहरूलाई धेरै राम्रो हुन्थ्यो। र हामी पनि अलिक टाढा छौँ, भयो भने हामी पनि गर्छौँ, तर तत्काल उहाँहरूले ल्याउनु भयो भने उहाँहरूको लागि ग्यास चुलो पहिलो प्राथमिकता देखेँ, त्यस पछाडि घर भन्ने त छँदैछ, त्यो त अलिक लामो प्रोजेक्टमा जान्छ। र सबैले उहाँहरूको लागि तत्कालीन आवश्यकता, अब हामीलाई यो कुरो थाहा थिएन कि हामीले नत्र ग्यास चुलो पनि लिएर आउँथ्यौँ र थाहा थिएन, र यति चामलहरू ल्याएको छौँ भने उहाँलाई ग्यास चुलोको व्यवस्था गरिदिनु हुन अनुरोध पनि गर्दछौँ।
ल ल ठिकै
ल ल
ल त मालिक, जय महादेव।
ल ल ल ल ठिक छ, ल ल ल ल भाइ, ल भाइको नाम ए
तम्बुरी सिधै
म महेश चौधरी,
होइन, उसलाई समिति बस्ने समितिले दिँदैन, उसलाई
म मदेली निवासी र म जयश्री कम्पनीमा म कार्यरत छु।
आफूले लिने हो, समितिले उसको घर बनाइदिनु पर्छ नि।
उहाँको घर छैन, उहाँको श्रीमती बिमारी छ। मैले सहयोग गर्नु भरपुर म सहयोग गर्छु।
छिमेकी हो त यो घर हो।
यहाँ कसले सहयोग गर्यो?
म अहिले यहाँको मिडिया मार्फत, म मिडियाको मार्फत अहिले मैले सहयोग गर्नुपर्ने, अहिले म केही साथीहरूले सक्नुहुन्छ भने साथीहरूले अहिले मेरोसँग 500 रुपियाँ छ, सक्नुहुन्छ भने कोही साथीहरू हुनुहुन्छ भने म 500 रुपियाँ सहयोग उहाँलाई दिन्छु। म हस्ताक्षर म उहाँलाई सहयोग गर्छु।
दिनु उहाँ भोला बाबालाई
उहाँ सहयोग दिने हो।
हात तुरन्त नम्बर हात।
ल धन्यवाद।
हस् त धन्यवाद। यतिखेर तपाईँ हेर्दै हुनुहुन्थ्यो पूर्वी नेपाल टिभी र पूर्वी नेपाल टिभीमा आज हामीले मोरङको बुढीगङ्गा वार्ड नम्बर 2 स्थित यो श्रवण मण्डल र लक्ष्मी मण्डलको अवस्थाबारे तपाईँलाई हामी देखाएका छौँ र उहाँहरूको यो अत्यन्तै कठिन तरिकाले जीवनयापन गरिरहनु भएको छ। उहाँहरूको लागि साथ र सहयोगको खाँचो छ र तपाईँले पनि उहाँहरूको यो अवस्था देखेर साथ र सहयोग गर्न सक्नुहुन्छ।